Perfect view. आजको लागि चाहिँ यो ट्रेल वकिङ चाहिँ एकदम रमाइलो भइरहेछ। ल है साथीहरू, यहाँ चाहिँ यस्तो रक रहेछ, ढुङ्गाहरू पनि पुरा हावाले हल्लाएर चाहिँ दायाँ बायाँ गरिदिइरहेछ, यस्तो छ। यहाँबाट चाहिँ आज क्लिभल्यान्ड वेबाट हामी आएको हो, कोस्ट टु कोस्ट पाथ भन्छ यो चाहिँ। अब पब्लिक फुटपाथ, यो तिनवटा डाँडा चढिसक्यो, अब अरू अरू पनि चढ्नु बाँकी छ। यो लास्ट डाँडा चढेर चाहिँ हामी फेर्ने योजना छ।
यो त कसम
दामी छ त यो।
नेपालकै जस्तो छ त यो त है। अलिक चढ गरिदिनु पर्ने रहेछ।
अनि यो त अनि यस्तो वेदर त नपाउनु भयो नि यत्तिको।
हो नि हो नि।
यो अब हेर्नुहोस् त, यहाँनिर पक्का पारिपट्टि पनि हिँड्ने बाटो हो क्या।
वा
त्यो बुढाबुढीहरू जाँदैछ, यहाँबाट झरेर जाँदै थियो, उनीहरू त डबल हिँडेको रहेछ। ऊ माथि जाँदैछ नि,
ए उनीहरू अघिको नै हो।
यहाँबाट झरेर उता गएको।
कहाँ होइन नेपालमै हिँडे जस्तो फिल हुने होइन।
नेपाल हो नि यो त।
कस्तो कस्तो
भ्यू नि खतरा देखिरहेछ नि त आज त। हामी त लकी रहेछ हौ आज त्यो ठाउँ त होइन। यस्तो त नि कहाँ नि पाउँछ त यस्तो वेदर त अनि। तर अघि चाहिँ अब पानी पर्ने हो कि जस्तो लाग्दै थियो क्या अघि, अँध्यारो अँध्यारो हुँदाखेरि।
होइन। हजुर हजुर। वेदरमा चाहिँ राम्रै देखाएको थियो, फेरि पानी पऱ्यो पर्ला जस्तो देखेको थियो नि त है।
हजुर हो नि, आज दाजुभाइको सल्लाह राम्रै भएछ।
हजुर।
अर्को हाम्रो सरहरू छुट्नु भयो नि त। आज चाहिँ यो हाम्रो पहाडमा यतिको बाटो बनाउनुलाई है आमाम कस्तो हुन्छ।
तर गाउँघरमा त यतिको त छ नि होइन र?
आजकल गाडी नै गइसक्यो नि झन् त।
होइन यस्तो टाइपको हिँड्ने पनि क्या।
छ नि छ।
होइन म त ज्याकेट झिकेँ त।
आउँछ नि, म त हिँड्नु गइरहेको छु नि खासमा।
होइन, हाम्रोतिर उता न्यु फरेस्ट छ नि त त्यो सदर्नमा।
हजुर हो, न्यु फरेस्ट हो, सबै त्यो वुडल्यान्डभित्र हिँड्नु पऱ्यो।
यस्तो त छँदै छैन नि त। वुडल्यान्ड्स मात्रै हो।
हो,
तर यसरी ढुङ्गाको होइन उकालोमा
अनि यस्तो चान्स पाउँदाखेरि के हो अरे, यस्तो चान्स पाउँदाखेरि किन नहिँड्ने भन्ने हो क्या।
यसले चाहिँ पक्का नेपालकै भाइब्स दिन्छ क्या।
त्योमा ऊ हेरेर कति बस्छु, मुभी हेरेर कति बस्छु
अनि म त हिजो पनि आउँथेँ नि।
हो।
हिजो तर वेदर अलिक राम्रो थिएन कि के हो है।
अँ हिजो त पानी पऱ्यो नि एकछिन त।
अँ
तर हिजो त म आइनँ, हिजो त म खेल्नु गएँ, हिजो चाहिँ गल्फ खेल्नु गएँ। हिजो गल्फ खेल्नु गएको बेकारमा पुगेर छु जस्तो लाग्यो सुरुमा चाहिँ, तर भरे एकछिनमा फेरि पानी रह्यो अनि फेरि ठिकै गरेछु जस्तो लाग्यो।
अँ दामी रहेछ त एलिभेसन त,
303 कि 317 कति थियो छ नि।
नेपालको जतिकै छ त्यो होइन।
300 मिटर अग्लो हाइट जानु भनेको त होइन, नटजुको नि अग्लै हो नि।
अँ
अस्ति हिँड्दा चाहिँ कति 185 कि कति मात्रै गरेको, यो पर त हो अस्ति गएको त।
ए ओके, समिट देखिँदैछ है।
तल झर्ने माथि झर्ने थुप्रै छ
तर यसको लागि पनि हल्का फिट त हुनै पर्ने रहेछ यो रुटको लागि क्या।
होइन। फेरि त मिलिट्री फिल्ट्री काम गरिहाल्छ नि त।
मैले भनेको हाम्रो बुढीहरूलाई क्या, बुढीहरूलाई चाहिँ गाह्रै पर्ने रहेछ।
ए हो, गाह्रै हुन्छ गाह्रै हुन्छ। तर फ्यामिलीसँग हिँड्ने रुट फेरि अरू छ नि त
हजुर हजुर,
सजिलोवालाहरू, जस्तै कि अस्ति म गएको लर्ड स्टोन भन्ने फ्यामिलीको लागि एकदम सजिलो, हल्का के अरे एलिभेसन पनि यो अलिकति स्टिप उकालो छ नि त, त्यहाँको चाहिँ कराङ कराङ खालको क्या, हल्का त्यस्तो खालको छ, एकदम सजिलो।
अँ अँ हजुर हजुर, एकछिन निकै उकालो, निकै उकालो चढेँ, मजाले चढेँ कि।
उकालो उकालो हो नि हो है।
यहाँ माथि हिँडेको फिलिङ नै अर्कै छ क्या होइन।
हो नि, हेर्नुहोस् न नि मजा होइन ठाउँहरू।
वाइल्ड क्याम्पिङ गरेर बस्नु होइन, टेन्ट राखेर बस्नु है, आनन्द होइन।
हो हो, त्यो तलको बुढाहरू त्यो बसेको त्यही गर्दै हिँड्छ होला क्या त्यो तलको। मैले त नभन्नु त चिनेको त ऊ छ।
तपाईँको उता पनि
हजुर होइन, हामी यता जाने हो, यताबाट फर्केर फेरि यता आएर त्यहीँ जाने हो। सर्कुलर रहेछ।
Hello.
Hello.
Beautiful, beautiful weather.
It is.
I know, isn't it a magnificent view as well?
Stunning, isn't it?
Yeah.
Yeah.
त हो तिनीहरू।
हो नि, यिनीहरू यस्तो गर्छ होला क्या, माथि आएर क्या, ओके यहाँ चाहिँ यस्तो गर्ने भनेर अनेस्टली यहाँ माथिबाट बसेर
हजुर हजुर हजुर
उयो पनि मलाई जानु मन लागिरहेको छ हौ।
ऊ पारीको
त्यो पनि त्यो ट्रेल रुट छ नि त्यहाँ है।
हजुर त्यो हेर्नुभयो भनेदेखि त्यो ट्रिक पोइन्ट छ नि ऊ पारीको, त्यो बिचमा थम्बा, त्यो ट्रिक पोइन्ट पनि त पनि ऊ हो नि, के भन्छ ट्रेलै हो नि।
हजुर हजुर, त्यही त मैले अघि फोटोमा पिक्चरमा देखेको जस्तो लाग्छ क्या।
हजुर ओहो ल साथीहरू, आज पनि अर्को हिँड्ने रुट आएको छौँ हामी। हिँड्नको लागि एकदमै राम्रो छ। त्यो डाँडातिर हेर्नु भने हिँड्ने ठाउँै हिँड्ने ठाउँ छ। अब यतातिर हेर्नुहोस्, एकदमै रमाइलो, मलाई चाहिँ रमाइलो लागेको छ। आज अर्को दिन पनि यसरी चाहिँ हाइकिङ भइरहेको छ। यो हाइकिङ सायद हजुरलाई मनपर्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ मन परेको छ। थुप्रै साथीहरू पनि भेटियो अन्त रुटमा, अझै आउनु हुँदैछ उहाँहरू। वकिङ गर्नेहरू एकदमै यसरी हिँडिराख्नु भएको छ, बुढाबुढी अनि हाम्रो यसरी हिँड्दैछौँ है यो चाहिँ हामी। Good afternoon. Afternoon. आज चाहिँ एकदमै यो रमाइलो भइरहेछ। हामी चाहिँ अब डाँडै डाँडै हिँडिराखेका छौँ। कताबाट पुगिने हो, कता कता गइने हो चाहिँ हेर्दै जाऊँ है त साथीहरू। कहाँ पुग्यो हो? राइट, भरे चाहिँ गहिरा गहिरा हिँड्नु रहेछ। हामी चाहिँ मलाई पनि थाहा भएन, तर हिँडेर पनि थाहा हुन्छ होला सायद। भरे हजुरलाई देखाउनेछौँ है त। हजुर एकदम पर्फेक्ट ठाउँ छ, एकदम पर्फेक्ट भ्यू आजको लागि चाहिँ। यो ट्रेल चाहिँ एकदम रमाइलो भइरहेछ। हजुरहरूलाई कल गर्नुहोस्, मेसेज गर्नुहोस्, टेक्स्ट गर्नुहोस्, जे पनि गर्नुहुन्छ यसरी गर्नुहोला। हजुरलाई चाहिँ मैले भने फोटो। हामी चाहिँ अहिले डाँडा डाँडाको बाटो आएको रहेछ क्या हजुर।
हजुर
हामी चाहिँ डाँडा डाँडाको बाटो आएको रहेछौँ। भरे चाहिँ फर्किनु चाहिँ गहिराबाट रहेछ।
अँ,
गहिराबाट के फर्कायो भरे यतैबाट फर्किनुपर्छ होला के हो कि के गरौँ
ए यहाँबाट फर्किने हो? अनि एक लुप त्यो गरौँ न होइन?
हो? ल
एक लुप गरौँ न,
ओके,
अनि त्यसपछि चाहिँ उता फेरि पारिपट्टि जानु पऱ्यो।
पारी पर्दैन यो वान वे। अब हेर्नुहोस् है त कस्तो छ भने यो चाहिँ यस्तो छ कि बाटो चाहिँ,
हजुर
यो बाटो हामी चाहिँ कहाँ आइपुग्यो भने यहाँ आइपुग्यो।
हजुर हजुर
यो चाहिँ माथि डाँडाको बाटो हो नि त।
हजुर।
भरे फेर्ने चाहिँ खास यो मुनि मुनि रहेछ क्या, एलिभेसन त दाहिनेपट्टि हो नि त।
अँ अँ।
यो तल तलबाट रहेछ गहिराबाट गहिरा गहिरा त के हिँड्ने रुखै रुखतिर त। हामी
अनि यो चाहिँ कन्टिन्यू गयो भने चाहिँ कहाँ जाँदो रहेछ?
कन्टिन्यू गयो भने अस्ति हामी म गएको लुपमा जान्छ ऊ परको डाँडामा।
ए हो।
हजुर, हामी यहाँ आइपुग्यो बल्ल।
हजुर।
यो माथि माथिको बाटो जाउँ न, जहाँसम्म पुगिन्छ।
अँ।
हजुर,
ए अस्ति तपाईँ आएको पनि यहीँ हो?
पर हो यो। साथीहरू, मेरो त ब्याट्री अघि डेड भएछ नि त, त्यही भएर चाहिँ अघिको फोटो खिचेको त केही आएन छ। त्यही पनि एकदमै ढुङ्गाहरू छ यहाँनिर। ढुङ्गाहरूको भिडियो खिच्यो होला भनेको त नखिचिरहेको छ नि त। के अरे अघि त मेरो क्यामेराको दुःख मात्रै गएछ, मेरो दुःख मात्रै गएछ। छ ढुङ्गै ढुङ्गा छ चाहिँ एकदम रमाइलो ठाउँ छ है साथीहरू। अब अरू त के भन्ने, यति मात्रै भने अहिले। अघि मैले खिचेको भिडियोहरू त वेस्ट भयो, मतलब भिडियो खिचेँ होला भनेको त खिच्नै भएन, भ्याएन छ। त्यत्तिकै फोन पो अफ भयो, के अरे क्यामेरा पो अफ भएको रहेछ। यत्रो दुःख गरेर गरौँ भनेको त त्यस्तो भयो। ल साथीहरू, अब चाहिँ भिडियो केही खिच्दैछु होला। त्यो अघिकोलाई चाहिँ अब अलिक राम्रो बनाउनु पऱ्यो नि। बिचरा बुढो बाजे आउनु हुँदैछ। Hello, good afternoon. यो चाहिँ अब यो बुढो बुढो मान्छे चाहिँ यसरी आउँदो रहेछ। अघिको मेरो आधी घन्टाको उता फोनै के अरे भयो, के अरे हराएछ कि के हो। मेरो साथी तल कहाँ पुगिसक्नु भएछ। मेरो साथीलाई चाहिँ अब भेट्नु पर्यो। अनि साथी चाहिँ तल पुगिसक्नु छ। साथीलाई चाहिँ भेट्नको लागि चाहिँ म जाँदैछु है हजुरहरू। आज तर एक्सर्साइज हुनेवाला छ साथीहरू। है ल हेर्नु साथीहरू, मेरो आज रनिङ गरेर मेरो भुँडीको के अरे बोसो घट्ला जस्तो भयो। ए भुँडीको बोसो घटेर चाहिँ खतरा फिट हुनेवाला जस्तो छ यार। हिजो पनि गल्फ खेलेर थाकेर सुतेको, दह्रो सुती पठाइएछ। अब आज पनि अब त्यस्तै हुने भयो, हुनेवाला छ। अनि अब चाहिँ साथीहरूसँग भेट हुँदैछ, भेट भयो ठिक छ रमाइलोसँग। Good afternoon. यहाँ चाहिँ अहिले भेलीमा माथि डाँडा अनि यहाँनिर चाहिँ गहिरा। अब हामी चाहिँ फेरि त्यो माथि डाँडातिर उकालो गइन्छ। आइपुगेछ अहिले, त्यहाँभित्र आइपुगेछ।
आइया माथि हजुर।
उकालो सुरु भयो है। अब यहाँबाट पनि माथि जानु त शेषै रहेछ नि त।
म त झर्दा त कुद्दै झरेँ नि। मेरो के भएछ भनेको त माथि त यसो चेक गरेको त क्यामेरा अफ भएर आएछ नि त।
के हो र?
हजुर अहिले हजुर होइन परदेखि
All the way through, all the way. ए
यो कतिसम्म त चलाएन भने अटो अफ हुन्छ नि त।
ए हजुर,
मैले अघि के अरे खिच्नुको लागि क्यामेरा रेकर्ड गरेकै रहेनछु, त्यहाँदेखि अफ भएछ नि त। जस्तो अघिको डाँडाको चाहिँ हो, माथि डाँडामा हिँडेको अघिको भिडियोहरू चाहिँ आएन, ठिकै छ।
छ नि त होइन? ए हजुर, त्यो फ्ल्याटमा हिँडेको चाहिँ
हजुर फ्ल्याटको चाहिँ अब यहाँ तलबाट फेरि अर्कोतिर गइनेछ, के भनेर त्यसलाई।
हाम्रो त यही कन्टिन्यू हो, त्यही हाम्रो ट्रेल चाहिँ यही रुट एक्ज्याक्टली यही हो नि त होइन?
हजुर हामी यही यही एक्ज्याक्टली यही हो। अब भरे फिर्दा चाहिँ गइरहेको बाटो फिर्नु भन्ने छ।
ठिकै छ, ट्राई गरिदिउँ न सबै।
हजुर यहाँ चाहिँ ओह्राइसक्यो नि,
माथि आइसक्यौँ। ए अझै हाफवे पोइन्ट जानु होला, अझै रहेछ नि।
अझै छ यो हजुर
यस्तो हाइकिङ जाँदाखेरि चाहिँ सबभन्दा बेस्ट कपडा चाहिँ उयो क्या, त्यो लामो स्लिपवाला हुन्छ नि, त्यसो भए कि यस्तो चेनवाला हुन्छ नि, अँ त्यो किन जरुरी रहेछ क्या।
हजुर हो त्यो हाफ हाफ जिप
त्यसले अब घाम लागिहाल्यो भने पनि प्रोटेक्ट गर्ने होइन छालाहरू, अनि जाडो भइहाल्यो भने पनि निकै काम गर्छ नि त।
फोटो गऱ्यो। हजुर अनि हावा पनि छेक्ने
अँ यो गोटेक्स यो वाटरप्रुफहरू चाहिँ भित्र न्यानो पाउँछ नि त, हावा साह्रो विन्डी भयो भने त ठिक हुन्छ।
हो। फेरि पसिना धेरै निकाल्छ नि योले त, किनभने बाहिरको भित्रको त्यो उयोहरू मोइस्चर बाहिर जानु पाउँदैन
अँ यो त एक्ज्याक्टली एक्ज्याक्टली। बिचरा त्यो अघि एउटा बुढो त साह्रै बुढो हेर्दै थियो त होइन,
हो। माथितिर म भेटेको हाँस्दै थियो, तर अब त्यो बुढो एक्सै होला।
एक्स नै होला हौ बुढो जुत्ता।
अनि त्यत्रो उ गरेर पनि अझै फिटै हो, त्यतिकै डाँडा चढ्नु यतापट्टि गर्नु भनेको।
हो नि, बुढो किन एक्स भनेको भने बुढोको जुत्ता पनि अल्पको थियो, अलिकति जुत्ता लुगा पनि माउन्टेनको लगाएको थियो नि त होइन।
हजुर हजुर ए
त्यो तपाईँहरूको जस्तो त्यो माउन्टेन जसले पनि लाउँछ नि त्यस्तो टाइपको क्या।
हजुर हजुर
घाम लाग्दाखेरि चाहिँ यो ज्याकेटले चाहिँ हुँदैन।
होइन होइन अब त खोल्नुहोस्, यहाँ त हावा पनि चल्दैछ नि माथि डाँडामा मात्रै हो।
होइन अघि चाहिँ हावा चलेको थियो कि उता।
हो माथि त हावा चलेको थियो नि।
अँ ऊ तर वाइट क्याम्पिङ गरिरहेको रहेछ त होइन त।
हो रहेछ नि त।
अँ यसले चाहिँ कस्तो पसिना निकाल्ने क्या।
हो एकभन्दा पसिना खलल बनाउँछ नि त्यसले त।
पानी लिनु हुन्छ, पानी छ तपाईँको?
छ छ मसँग छ। Thank you हजुर। आधाभन्दा धेरै गाडीमा जाने हो, अनि त्यसपछिबाट हजुर फाइनलै हिँडेर यसो एक दुईतिर एक दिनतिर।
अँ फाइनल लेक चाहिँ होइन। होइन पश्चिममा चाहिँ यस्तो ब्लेस्ड क्या है, त्यो घान्द्रुकबाट नै होइन कस्तो राम्रो हिमालहरू देख्छ त है,
हजुर हो नि,
कस्तो लकी क्या।
हाम्रो पूर्वको पनि देख्नु त देख्छ, तर निकै माथि जानु पऱ्यो
पूर्वको त आमामा कहाँ माथि त होइन त। यहाँ के उयो भएको उब्जाउ भएको थियो होला क्या है,
तल गैरामा।
भर्खर काटेको छ क्या होइन यिनीहरू, गाउँ नै होला है।
अब त्यही गाउँ होला नि। हजुर अहिले त त्यही त हो, गाउँ जाउँ।
कि कोदो थियो अस्ति नै, कोदो पनि रोपेको थियो कि है?
हजुर कोदो त हुँदैन हजुर युकेमा।
ए कोदो अरे तोरी क्या, सरी सरी तोरी क्या।
तोरी हजुर तोरी तोरी हुनसक्छ। यहाँ भनेको त्यही गहुँ जौ तोरी आलु त्यस्तै त हो युकेको।
त्यही कारण खाना पनि त्यही स्टाइलको छ नि त, आलु म्यास पोटेटोहरू होइन।
हो नि, रोटी त्यही हो, मास पोटेटो।
अनि तोरीको त्यो तोरीको त्यो मस्टर्ड क्या, मस्टर्ड सेडहरू, इङ्ग्लिस मस्टर्ड, फ्रेन्च मस्टर्ड होइन।
हजुर हजुर हो
त्यो फर्स्ट चाहिँ दामी थियो है, निकै लामो गयो नि त त्यो।
फर्स्ट त हजुर 300 कति एलिभेसन त ठिकै हो नि।
केही नभएको पनि फ्री फिस होइन आज।
हो नि। ए अझै रहेछ, ऊ माथि पनि रहेछ नि।
मेरो त डबल फिस नै भन्छ अघि बिहान पनि
होइन अघि त तर फिज भयो, म चाहिँ बिहान गरिनँ।
होइन, म फेरि बिहान उठ्नु नि त है।
हजुर
म हिजो अलिक लामै टाइम बिताएँ नि त जिममा, अनि थाकेको 9:30मा सुतेको म है।
हजुर। ए हिजो
9:30मा सुतेको मान्छे सिधै 7:30तिर उठेको, यस्तो मजाले सुतेछु नि त। अनि बिहान उठिन्छ, उठेर के गर्नु त्यहाँ है।
त्यही त।
अनि जिम गयो, त्यही कारण त ब्रेकफास्ट खासमा चिया खानु गएको मैले ठ्याक्क तपाईँलाई भेटेको क्या, ब्रेकफास्ट खायो।
अनि त्यही त म पनि के अरे उठेर यसो म ब्रेकफास्ट चाहिँ खाउँ जस्तो लाग्छ क्या अरूभन्दा नि। अरू कुरा त त्यस्तै हो। ब्रेकफास्ट खाएर चाहिँ भयो भनेदेखि अब म जिम जाउँ कि जस्तो लाग्दै थियो, फेरि जिम चाहिँ गइएन। अनि आएर एकछिन बस्यो, फेरि हसँग कुरा पछि त्यही यो अब जाने भने हाइकिङ जाने भनेपछि ठिकै छ है, भरे नै एक्सर्साइज हुन्छ भनेर हो क्या।
त्यही त। तर यहाँ विन्टरमा त दामी हुन्छ हो यो यस्तो हिउँ नै हिउँ, यहाँ त 100% हिउँ पर्छ, 100%।
हिउँ पऱ्यो भने स्नो भयो भने
अनि यो रुट नै झन्डै
अँ
राम्रो छ नि होइन।
हजुर हजुर
नर्थ वेल्स पनि होइन कस्तो राम्रो लाग्यो, my God, under rated क्या त्यो ठाउँ है।
नर्थ वेस्ट राम्रो छ नि। हो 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 या म नि एकदम रमाइलो लाग्छ।
फेरि वेल्स राम्रो हुन्छ है यहाँको
मान्छेहरू वेल्स राम्रो हुन्छ, स्कटिस राम्रो हुन्छ।
धेरै राम्रो, स्कटिसभन्दा राम्रो हुँदो रहेछ वेल्सहरू।
हजुर अब यहाँको चाहिँ हो कि अलिकति हो बाहिरको मान्छेहरूलाई देख्ने बित्तिकै आँखा खुम्च्याउने, मन खुम्च्याउने सब हुन्छ
यहाँको पनि साउथको तपाईँको। अब यहाँ टेन्ट ल्याएर बस्यो भने कसले चाहिँ थाहा पाउँछ होइन, कसले चाहिँ थाहा पाउने अब वाइल्ड क्याम्पिङ गरेको छ कि छैन भनेर है।
होइन। थाहा पाए पनि अब कति ठाउँमा बस्नु दिन्छ नि। भएको छैन मेरो
2001को सो 2001 ट्रेनिङ सिधायो, 2001को एन्डतिर त केटा त इराकमा रहेछ नि त।
हजुर हो हो। अस्ति मैले गरेको ट्रेल चाहिँ उता पारीको है, उ त्यो यहाँबाट मुनिबाट आयो, उता पर बाटो बिचको त्यो पारीबाट आयो, त्यो पारीबाट चाहिँ निस्केर उकालो गयो, गयो मान्छे डाँडा डाँडा मान्छे हिँड्दैछ नि हो त्यतातिर त्यो गरेको ट्रेल चाहिँ त्यो।
कुन चाहिँ? अँ, अनि त्यही हामी पनि त्यही भेटिने रहेछ त, यो ट्रेल पनि त्यही भेटिन्छ नि होइन।
हजुर भेट्छ। यो सबै लिङ्कअप भएको क्या, लिङ्कअप भएको हो।
ए ओके,
उता जाँदा नि हुन्छ तर अब नजाँदा नि हुन्छ। ऊ त तलबाट चाहिँ बाटो यस्तो आउने रहेछ दाहिनेतिर। अब यताबाट अब तल फर्कौँ त हामी के के गर्नु?
अब रिटर्न त के हुनु है, होइन यो अझै पर जान्छ नि त होइन।
हजुर हजुर ऊ त परबाट चाहिँ यताबाट आउँछ होला, मुनि मुनि आउँछ।
हाम्रो त्यहाँ जाउँ। अँ हुन्छ हुन्छ, त्यही गरौँ त।
बरु टाइम रही आएछ भनेदेखि उता जाँदा पनि भन्दैछ, छैन भने पर गाडी पार्क गरेको थियौँ उता क्या।
अँ पारितिर जाउँ न होइन। हजुर हजुर, पारिपछि एकछिन जाउँ न, किनभने यही रुट त के जान्नु फेरि होइन,
हजुर हो यही रुट त आइ त सक्यो।
आइसक्यो,
अब हिँडिसकेकोमा फेरि के फर्किराख्नु भन्ने।
अलिक मजा आउँदैन नि त है।
हजुर
बरु यस्तो आएर टाइम मिल्यो भने बरु लास्टतिर पारिपट्टि जाउँ न है।
परको अर्कोमा चाहिँ यो डाँडा डाँडा भएको ठाउँतिर चाहिँ सबै ट्रेलै ट्रेल रहेछ क्या वकिङको। अनि ऊ मान्छे कुद्दै नै छ, ट्रेल रनर हो क्या ऊ तल।
ट्रेनिङ गर्दै होला नि। कता छ?
ऊ तल त्यो गेट छ नि तल, त्यो गेटको छेउमा आउँदैछ।
ए अँ, अब पक्का ट्रेल रनिङहरूमा उयो गर्ने हो भने त गुड उयो त रुट हो नि त होइन?
हो नि, एकदम दामी रुट हो। अब यो उमा ट्रेल रनिङमा पनि यसो जानु पर्ला जस्तो छ।
हो।
ट्रेल वकरको उमा क्या।
ए हजुर
अस्ति नै म खासमा भोलिन्टियर जाउँ कि जस्तो लाग्थ्यो मलाई, भोलिन्टियर फेरि यता एक्सर्साइज आउने भएर क्या फेरि नाम नदिएको, न त म टिमै लगेर जानु लागेको थिएँ नि अस्ति त।
हजुर। ए कता?
तल 100K क्या त ट्रेल वक क्या।
ए फेरि
हजुर जाने सोच्दै थियो, तर अब यो एक्सर्साइजले गर्दाखेरि अब छोड्नु मिलेन।
त्यो कता सानोबाट सुरु हुन्छ नि?
तल ऊबाट सुरु हुन्छ हौ, के भन्छ विन्चेस्टरको छेउबाट, जस विन्चेस्टर पर्छ ब्राइटन।
अनि एन्ड हुने चाहिँ कता हो? ब्राइटनमा।
हजुर
दामी रुट छ नि यो है।
दामी छ नि, यस्तै हो, यस्तै हो, डाँडा जाने झर्ने, डाँडा जाने झर्ने, वकिङ यस्तो यस्तो गहिरा गहिरामा चाहिँ पुरा त्यो एडमिनहरू हुन्छ। एडमिन ग्रुपले चाहिँ के अरे एडमिनहरू टेन्टहरू राखेर पक्का आफ्नो आफ्नो टिमलाई के अरे मसाज गर्ने, यताउति गर्ने, खानेकुराहरूदेखि पानी पिउने पानीदेखि सब गरिराखेको हुन्छ। म त रमाइलो लाग्छ त्यो।
नयाँ काम गरेको छैन, हाफ म्याराथन त कुदेको छैन लाइफमा।
होइन कुद्ने होइन नि, एज लङ एज इन्डुरेन्स चाहिँ वकिङको इन्डुरेन्स भयो भने वकिङ गर्नु सक्छ भनेदेखि भयो क्या।
हजुर।
तर वकिङ गर्नुको लागि गाह्रै पर्छ भने चाहिँ
अब युनिट क्लिभल्यान्ड स्टिल अझै अगाडि क्वार्टर
क्लिभल्यान्ड भयो हजुर, Coast to coast हुन्छ।
coast to coast path.
यो चाहिँ अब क्लिभल्यान्ड वेबाट हामी आएको कोस्ट टु कोस्ट पाथ भन्छ। यो चाहिँ अब पब्लिक फुटपाथ, यो अलिकति राम्रो त देखेन, त्यही पनि यस्तो छ है त्यो ब्ल्याक हिल अनि पब्लिक ब्रडवे। त्यो लेडी चाहिँ कुद्दै कुद्दै गएको, उकालोमा कुद्दै जाँदैछ हौ, आमा खत्रै हो। अस्ति साथीले देखाएको त्यो दुलोवाला चाहिँ त्यहाँ रहेछ माथि, रातो माटो त्यस्तो छ। अब चाहिँ हाम्रो चाहिँ यो के भन्छ यो ट्रेलको चाहिँ आधा उमा आइपुग्यो। अब कहाँबाट चाहिँ हामी फर्किन्छ भनेदेखि यहीँबाट फर्किने रहेछ। एकदमै मेरो क्यामेरा चाहिँ हल्लिएर खासै राम्रो चाहिँ भएको छैन। Right, coast to coast walk except for access यहाँ मुनिबाट जाँदो रहेछ जानु चाहिँ। र अब हेरौँ साथीहरू, यसपालिको यो ट्रेल वक पनि हाइकिङ पनि यहाँ छ। यो चाहिँ म अस्ति आएर अस्तिको लास्ट हाइकिङको बाटो हो, अगाडिको चाहिँ त्यो हाइकिङको बाटो चाहिँ यहाँ आएर भेट्दो रहेछ। अनि अर्को चाहिँ अर्को हाइकिङ गएको थियौँ, त्यो हाइकिङ चाहिँ अब सकियो लगभग। र अब त्यहाँबाट चाहिँ हामी चाहिँ फेरि फिर्दैछौँ। अझ यता जाने हजुर, अब त्यहाँबाट अब यता फिर्ने हो हजुर,
अब यतै फिर्ने हो। म्यापमा चाहिँ कहाँसम्म छ
यहीँसम्म मात्रै छ हजुर।
यहाँसम्म मात्रै हो।
यो चाहिँ यहाँदेखि चाहिँ अब टर्न राउन्ड हुनुपर्ने रहेछ कोस्ट टु कोस्ट वकको चाहिँ। यहाँबाट चाहिँ अब हामी लास्ट ठाउँमा आइपुग्यो हजुर।
ब्रम्पटन यतातिर गइन्छ।
त्यो कुद्दै माथि पुगिसक्यो है,
हो नि, खत्रै हो नि, खतरा हो।
खतरा रहेछ। एकैछिनमा त्यहाँ माथि पुगेछ।
अब हामी चाहिँ यहाँबाट फर्किँदैछ कि। हजुर, अब यहाँबाट चाहिँ उता फर्किँदै मुनि उता बुढाबुढी हिँडेको ठाउँ बाटो त्यही रहेछ।
अनि त्यो त केटाहरू हो दुईजना।
ए केटाहरू हो,
अँ
केटाहरू पनि के हो, बुढाबुढी जस्तो भएर हिँडिरहेछ त।
अँ